खोस्टा सोरुम रहेछ है यो, यहाँको चाहिँ हिरोको सोरुम चाहिँ खोस्टा रहेछ, मुजी कोही नआउनु होला है। ल साथीहरू, हामी चाहिँ यता लाहानको सोरुममा आइसक्यौँ होइन। ल यहाँ चाहिँ अब रहेछ यो बाइक। फाइनली हामीले भनेको बाइक पनि यही हो जस्तो लागिरहेछ, सोचेको बाइक पनि यही हो जस्तो लागिरहेछ है। ल चढी पनि हेरौँ न। ल ठिक छ, जब कुरासुरा गरौँ, धेरै ढिलो नगरौँ है। कलर ठिक छ नि गाइज? सो गाइज फाइनली म चाहिँ यहाँ हिरो सोरुम लाहान आइसकेको छु होइन। सो मैले भनेको कुरा गरेको बाइक यही हो। कलर कस्तो छ, कस्तो लाग्यो तपाईँहरूलाई है। सो एकछिन हामी यसको चाहिँ कुराहरू गर्छौँ, उहाँले के भन्नुहुन्छ। साइलेन्सर पनि यस्तो छ, जस यसको साउन्ड चाहिँ खासै राम्रो छैन, 210को चाहिँ राम्रो छ, त्यही पनि सकभर हामीले चाहिँ यही एफोर्ड गर्ने कोसिस गरिरहेको छौँ। Guys finally our bike is getting ready, so I am there है, you can see me there. अहिले चाहिँ हामी हिरो सोरुम यता लाहानमा छौँ होइन। सो अङ्कल यहाँ बातचित गर्दै हुनुहुन्छ, बाइक चाहिँ रेडी गर्नको लागि चाहिँ पठाउनु भएको छ। चाहिँ मनाङ मुस्ताङ राइडहरू हाल्नुपर्छ। गाइज अब हाम्रो चाहिँ हल्का पेपर वर्कहरू हुँदैछ है, अङ्कलले पेपर वर्क गर्दै हुनुहुन्छ। अब पेपर वर्कहरू भइसकेपछि चाहिँ हामी पैसा पे गरेर बाइक लिएर जान्छौँ। पछाडि छ, ल यसो हेरौँ है। बाइक चाहिँ अब त्यहाँ फिटफाट हुनको लागि चाहिँ पछाडि वर्कसपमा गएको छ। ल OBD2 version हो होइन। सो त्यो भइसकेपछि हामीलाई ठिक छ, हाइट पनि पुग्छ मलाई होइन। जस अब चाहिँ अफरोडिङ दामी हान्नुपर्छ। सो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो सिङ्गल च्यानल ABS छ है। सो हाम्रो चाहिँ यहाँ रिमको साइज यो अल टुगेदर चाहिँ म अब डिफ्रेन्ट एउटा भिडियो बनाएर लिएर आउँछु होइन। सो भिडियो चाहिँ यसको रिभ्यू पनि आउँछ, छिट्टै आउँछ। यसको चाबी छैन रहेछ है, चाबी ल्याउनु पर्यो। यो LED इन्डिकेटर्सहरू रहेछ होइन, पातलो साइजको रहेछ है, छुट्टै देखेको यार। तर कलर चाहिँ मिठै छ, जे होस् मेरो सुजको कलर जस्तो जस्तो म्याचिङ छ कि। ल गाइस आउँदैछ है, आउँदैछ, भ्लगहरू आउँछ दामी दामी। हो पछाडि चाहिँ ABS छैन है, यो चाहिँ सिङ्गल च्यानल हो। सो हाम्रो अब फ्यामिलीमा नयाँ एउटा बाइक भनौँ न, अब यस्तो स्पोर्ट्स टाइपको NS 200 त थियो, अब यो अफरोडिङ ट्र्याकको लागि चाहिँ अब यस्तो बाइक थिएन नि त होइन। सो त्यही भएर हामीले चाहिँ in the family we have added this one है। Let's see अब हिरोले कतिको हिरो मचाउँछ है। यहाँ चाहिँ हाम्रो अब किक स्टार्ट पनि छ, 5 गियर बक्स हो यसमा चाहिँ। अनि क्याटालाइटिक कन्भर्टर चाहिँ यसलाई भन्दो रहेछ। अनि यो चाहिँ यसको चाहिँ अब सेभियर भनौँ न, स्पार्क प्लगहरू त्यहाँ छ। जस ओभरअल बाइक लुक्स वाइज पनि ठिकै छ, हाइट पनि ठिकै भेट्दो रहेछु मैले दायाँ बायाँ। अब चलाएर चाहिँ हेर्नुपर्छ अफरोडिङहरूमा। गाइस भेरी मच ह्याप्पी है, very much happy. Thanks to my family, daddy mummy. यो चाहिँ अब उहाँहरूको सपोर्टमा हो है। म त जिरो हो अहिले चाहिँ, मेरो क्यास केही पनि थिएन योपालि, सेभिङ केही थिएन। सो LED headlight छ होइन, चाबी ट्याक्क हालौँ, पहिला पेट्रोल हालौँ होइन, त्यसपछि बल्ल दाइले चाहिँ अब पेट्रोल हाल्नुहुन्छ। घुमाउनु त खोइ, ल खुलिसक्यो। ल दाइले माया गरेर पेट्रोल हाल्दै हुनुहुन्छ है। ल यो बाइकको पहिलो 1 लिटर पेट्रोल घुस्यो है त, अलि कम छ है। ल अब अर्को पनि 1 लिटर हाल्दै हुनुहुन्छ दाइले। ल अब यसलाई चाहिँ अब रेडी सेडी गरौँ, त्यसपछि चाहिँ अनि ठ्याक्कै अब राइडमा भेटौँला है। अब म जान्छु, पैसा चाहिँ पेमेन्टहरू गर्छु, अनि त्यहाँपछि बाइक लिएर चलिदिइहाल्छु। ल गाइज यो सुरुमा चाहिँ हाम्रो अब कुरा मिलेन, आएर चाहिँ के भन्यो भने हामीले चाहिँ यो बाइक चाहिँ अरूलाई नै बुक गरिसकेछ, सो हामीले चाहिँ उ गर्न मिलेन होइन। यो खोस्टा सोरुम रहेछ है, यो यहाँको चाहिँ हिरोको सोरुम चाहिँ खोस्टा रहेछ, मुजी कोही नआउनु होला है होइन। हामीले नि क्यास टु क्यास हानिदिनु लगाएको है, क्यास टु क्यास थियो कि हाम्रो पनि, तर पनि उसले चाहिँ अब बिहान अघिसम्म चाहिँ बुकिङको कुरै गरेन होइन। अब जब लास्टमा चाहिँ के भन्यो भने हामीले अरूलाई नै बुक गरेको छ अनि अरूले बुक गरेको छ, त्यो भएर मिलेन भन्यो क्या। इटरी जाँदैछु, इटरी कुरा भइसकेको छ, अब इटरीबाट चाहिँ हामी चाहिँ ट्याकटुक लिएर गइहाल्छौँ बाइक। इटरीमा चाहिँ नो मिस। मैले लेगार्ड पनि मागिदिएँ नि त, अनि त्यसलाई चाहिँ अलिक घाटा होला जस्तो भयो। अनि अर्को पनि मान्छे, त्यो मान्छेले किन्न खोजेको थियो अर्को, त्यो आएको मान्छे हामी उहाँबाट लिन आएको यार, म आज यहाँ आएको। अब यो भ्लग यस्तै भयो, मैले चाहिँ लाहानबाट बाइक लिइनँ, अब इटहरीबाट लिन्छु प्रदेश 1बाटै। अनि गाइज कस्तो भएको भन्नु न ल, फर इक्जाम्पल मैले भन्नाले राति पनि फोन गरेँ कि ल ठिक छ म भोलि आउँछु भनेर नि भनेको होइन। अनि लास्टमा चाहिँ कस्तो भयो भने जब हामी आयो त्यत्रो बेर कुरा गऱ्यो सब कुछ भयो, अनि उसले चाहिँ अब त्यो बाइक त्यहाँ अब सोरुमभित्रै पार्क थियो, सोरुमबाट बाइक निकालेर उता पछाडिसम्म लग्यो, लेगार्डहरू यताउति सब कुराहरू फिट गर्नलाई, ब्याट्रीहरू फिट गर्नलाई पेट्रोल पनि हाल्यो, तपाईँले भिडियोमा देखिसक्नुभयो होइन। अनि जब चाहिँ लास्टमा चाहिँ अब लिने कुरा भयो नि, त्यसपछि के भन्छ भनेको त मलाई त अहिले टेन्सन भयो सर, यो त अब के अरे अर्कोले नि बुक गरिसकेको छ, फेरि मेरो कम्पनीबाट बाइकै आउँदैन रहेछ अहिले, मलाई त तनाव हुने भयो यताउति पो भन्न थाल्यो है, कुराहरू गर्न थाल्यो। अनि लास्टमा होइन अहिलेसम्म म चाहिँ 8वटा बाइक फेरियो नि होइन। अनि अहिले चाहिँ मैले इटहरीमा कुरा मिलाइसकेँ, इटहरीमा जाँदैछु होइन, इटहरीबाट नयाँ बाइक लिएर चाहिँ म घर फर्किन्छु जसरी पनि। तर देख्नुभयो नि मा यस्तो हुन्छ क्या, म तराईमा त्यसै हेप्दैन क्या, तराईको मान्छेले हेप्नुको रिजन यस्तो, म चाहिँ व्यवहारै हुँदैन क्या। हामी कति किलोमिटर गएर आएको ल भन्नु त, 44 किलोमिटर, 55 किलोमिटर गाउँबाट यति टाढा आएर अब झन् फोनमा राति 9:30 बजे 10 बजे पनि फोन गरेर कुरा गरेर आएको हो क्या। अनि त्यस्तो लाइक पेन्डिङ खासै थिएन क्या, फुल क्यास थियो, फुल क्यासै थियो क्या। त्यसलाई म भोलिको भोलि नै तिर्दिन पनि सक्थेँ क्या चेकबाट। आज चाहिँ हामीले लगभग 3,80,000 जति छोडिदिनु लाग्थ्यो, अनि भोलि नै अब चेक चाहिँ हामीले दिइदिनु लाग्थ्यो क्या, भोलिकै चेक पनि दिइदिनु लाग्थ्यो। अनि किनकि खास भन्ने भए हामी त यो बाइकलाई एक्सचेन्ज गरेर चाहिँ अर्को बाइक किन्ने भनेर सोच्थ्यौँ, तर हामीले चाहिँ होइन यो बाइक नबेच्ने, अनि हामीले चाहिँ हुन्छ नि अब नयाँ बाइक फुल क्यासमै लिने, अनि त्यो स्क्र्याचहरू पनि गर्न पायो, यताउति धेरै सुविधाहरू हुन्छ भनेर त्यो लिनु खोजेको। साउले चाहिँ अब पछाडिको ग्यारेजमा नै पठायो होइन बाइकलाई रेडी गर्नु भनेर। लास्ट मुमेन्टमा के जब लिएर जाने मुमेन्ट हुन्छ नि त्यतिखेर चाहिँ म चाहिँ त्यस्तो गरेँ क्या, थुक्क यस्तो व्यवहार हुन्छ यार एउटा सोरुम चलाएको मान्छेको, एउटा यस्तो म चाहिँ हैसियत हेर त, कस्टमरलाई यस्तो यस्तो हुन्छ। चिनिहाल्नुभयो नि होइन, लाहानको हिरो सोरुमको व्यवहार चिनिहाल्नुभयो नि होइन गाइज। सो मान्छेको थोपडा र लुगा लगाइमा मात्रै नजानु होइन, को मान्छे कस्तो हुन्छ त्यसरी थाहा हुन्छ क्या। म त भिडियो त हालिदिन्छु यत्रै सिधै, बरु हल्का रफसफ बोलेको छु त्यो चाहिँ म म्युट हान्छु होला होइन, तर मलाई त रिस उठेछ, म उस्तै उस्तै हालिदिनु पनि सक्छु होइन। बाउलाई लिएर आएको नि त यार, म एक्लै आएको भए त लौ त नि ल, म त बुझ्ने मान्छे हो नि त। फेरि मैले त्यो मान्छेलाई, मैले त्यहाँको साउलाई कतिसम्म भनेको थाहा छ गाइज, ल ठिक छ मैले इटहरी पनि कुरा गरेको छु, त्यहाँ पनि बाइक छ नि त छ, एक पिस छ, ब्लू एन्ड व्हाइटमै छ, मैले भनेकै कलरमा छ, अब ठिक छ तपाईँलाई गाह्रो पर्छ भने म इटहरीबाटै ल्याइदिन्छु नि त भने। अनि जिस्काउने तरिकाले चाहिँ अनि बाटो खर्च त तपाईँले दिनु पऱ्यो नि त, हामी यति लामो बाटो आएको छ, यस्तो बाटो खर्च तेल सेल हालिदिनु पऱ्यो नि त भनेर गफ हानिदिएको थिएँ। अब हाल्न त मैले किनै हाल्थेँ ल, आफै हाल्छु नि हाल्न चाहिँ। यो अब सबैजना यस्तो बुझ्ने हुँदैन नि त। अहिले त्यहाँ लफडा पर्थ्यो कि भन्ने भए अरू मान्छे भएको भए त्यहाँ लफडा पर्थ्यो। गाडी लिन आइरहेको छ अनि लास्ट मोमेन्टमा त्यस्तो गर्ने हो त कि सुरुमै छैन यहाँ अब बुक भइसकेको छ भनेर भनेको छुट्टै कुरा। जब पेमेन्ट गर्ने कुरा आयो उता बाइक पछाडि रेडी भइरहेछ, तपाईँले त्यो रेडी गर्दै गरेको पनि भिडियो हेर्नुभयो होला, पेट्रोल पनि 2 लिटर खना थियो होइन, त्यस्तो गऱ्यो यार। त्यही भएर मलाई त पहाडै रमाइलो, पहाडै राम्रो थियो क्या मेरो लागि। 4 नम्बर प्रदेशमा स्वर्ग मेरो लागि, I love Pradesh number 4 होइन। मलाई पहाडी क्षेत्रको मान्छे, उनीहरूको व्यवहार, उनीहरूको चाहिँ बिजनेस गर्ने तरिका, मान्छेसँग जुन पोलाइटनेस एकदम मनपर्छ, जुन यो तराईमा पाउनै सकिँदैन क्या। ल गाइज त्यस्तै हो, लास्ट मुड अफ हो होइन, तर ठिक छ, लाने भनेपछि लाने हो कि, लाने भनेर आएको हो होइन, लिएरै गइन्छ। इटहरीमा कुरा भइसकेको छ होइन, इटहरीबाट लिएर जान्छु। ल गाइज तपाईँहरूलाई कस्तो लाग्यो यसको व्यवहार है? सो तपाईँहरू पनि कमेन्ट गर्नु नबिर्सिनु होला। चिन्नुभयो नि कहाँको सोरुमको मान्छेको व्यवहार के कस्तो हुन्छ भन्ने कुरा पनि चिन्नुभयो नि त होइन। गाडी किन्नु भनेको म चाहिँ खुसियाली हो नि त होइन। यहाँ मुड अफ भएर नि कसले गाडी किनिरहेको हुन्छ यार। मैले NS 200 किन्दाखेरि मलाई दुलेगौडाको दाइले अब भनौँ न हेलमेट पनि थियो हुन त, तर खासै मैले लिइनँ, खासै राम्रो खालको हेलमेट थिएन। अनि लेगार्ड चाहिँ मलाई दामी हालिदिएको क्या, मैले NS 200को चाहिँ लेगार्ड चाहिँ होइन, जुन अहिले युजमा छ नि हो त्यो लेगार्ड चाहिँ दाइले मलाई फ्रीमा हालिदियो क्या। यहाँकोले चाहिँ 2500 रुपियाँ लिन खोजेको फेरि त्यही लेगार्डको क्या, अफर पनि दिनु, यो पनि दिनु, त्यो पनि दिनु गर्न थाल्यो क्या। साला फुल क्यासमा दिनु परेन अनि।
फुल क्यास दिइरहेछ अनि दिनु परेन, कस्तो खोया मान्छे रहेछ। अनि त्यो सेफ्टीको कुरा त दिनु पऱ्यो नि, लेगार्ड त यार जुनमा नि दिइरहेको हुन्छ त अनि होइन, नभए त क्र्यास हुन्छ यताउति हुन्छ। एउटा सिम्पल एउटा सेफ्टी जस्तै कि हेलमेट दिन्छ भने बरु हेलमेटमा छोडिदिन्थ्यो जस्तो पऱ्यो। अनि यस्तो थियो कि अप्सनमा के थियो भने एउटा हेलमेट थियो, हेलमेट मात्रै फ्री थियो। अनि त्यहाँपछि कुरा चाहिँ फेरि उनीहरूले उठाएको, लेगार्ड के गर्नुहुन्छ भन्यो, लेगार्ड र सिट कभर भने बरु सिट कभर म आफ्नै पैसाले हाल्छु, लेगार्ड त एउटा सेफ्टी हो, यत्रो बाइक लिएर जाँदाखेरि एउटा लेगार्ड त हालिदिनु नि त भनेको, किचकिच गर्छ मा। अनि त्यतिकैमा कुराहरू बिग्रिरहेको थियो लास्टमा त। अनि यो बाइक त अरूलाई बुक भइसक्यो, यहाँ आउँ यहाँ आउँ गर्न थाल्यो, ल मा बुक भयो बुक भयो बुक बुक भयो, भुक्दै बस अब, मलाई बाल छैन, मेरो भ्लग भइहाल्यो, कन्टेन्ट भइहाल्यो होइन, तेरो खुट्टा तानिदिइहालेँ मैले होइन, मलाई बाल भयो, मलाई त के भयो यहाँबाट जान्छु इटरी होइन, कन्टेन्ट पनि भयो ट्याक्क लाएर होइन। जे होस् बाउसँग जाँदाखेरि चाहिँ एउटा नमजा चाहिँ त्यो भयो, त्यो भएर होइन। तर म त यस्तो के, मसँग मेरो बाउ होस् साथी होस् आमा बाउ जोसुकै गओस् होइन, उनीहरूको चाहिँ मन दुखी हुन चाहिँ म कहिले दिँदिनँ क्या। म केही न केही चाहिँ तरिका निकालेर होइन उनीहरूलाई ह्याप्पी बनाएर निस्किहाल्छु क्या। अनि म जस हल्का बार्गेनिङहरू पनि राम्रै गरिरहेको हुन्छु, गर्छु पनि क्या। ल यहाँबाट उकाल्नु पऱ्यो। राइडर हो नि ड्याड, तपाईँको छोरा राइडर हो नि, ड्राइभर होइन नि त। ल गाइज यस्तै यस्तै रह्यो है यताको भिडियो। ल अब उतातिरको नयाँ भिडियो बन्छ अब। ल गाइज के भएछ यहाँ यार, बाइक एक्सिडेन्ट भएछ नि त अनि।
टेम्पू वाला ठोकि देलकै।
होइन,
की भेलै?
खास त्यो बुढो आफै लडेको हो नि, टेम्पू त छोकै थिएन, टेम्पू आएको देखेर बुढोले ब्रेक हान्यो, लडिदिएर आगे। अब हामी रुप्नी आइपुग्यौँ है, यो पछि रुप्नी आइहाल्यो नि त।